म उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक सो।
नमस्कार। स्थानीय संचारमा नयाँ आयाम तपाई हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीले विभिन्न समय र सन्दर्भमा विभिन्न विषयवस्तुहरू उठान गर्ने गर्दछौं। त्यसै सन्दर्भमा आज हामीले गल्याङ नगरपालिका सामाजिक शाखा अन्तर्गत रहेर त्यस शाखाले प्रवाह गर्ने सेवा सुविधाका विषयमा जानकारी दिनका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ गल्याङ नगरपालिका सामाजिक विकास अधिकृत थानापति न्यौपानेज्यू। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजनमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छ।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि अब यो सामाजिक सुरक्षा भत्ताको बेला आएको छ।
हजुर।
त्यस सम्बन्धी र एउटा म सामाजिक शाखामा बसेर पनि राजस्वको असुली गर्ने बेला पनि भएको छ।
हजुर।
त्यसमा पनि अलिकति सहयोग गर्ने बेला भएको हुनाले म त्यतातिर पनि व्यस्त भइरहेको छु। यो ढुङ्गागिटी बालुवाको कर सञ्चालनको लागि र यो यातायात सेवा सुविधाको सम्बन्धी त्यसमा टेन्डरहरू खोल्ने र सम्झौता गर्ने काममा म अलि यतिखेर व्यस्त छु।
हजुर। हजुर, यो गल्याङ नगरपालिका सामाजिक शाखाको सन्दर्भमा कुरा गर्दाखेरि छोटो परिचय गराउनुहोस् न।
गल्याङ नगरपालिकाको सामाजिक शाखा यद्यपि सबै ठाउँमा सबै नगरपालिकाहरूमा एउटै प्रकृतिको कामहरू हुन्छन्।
हजुर।
यसमा खास गरी विभिन्न जाति जनजातिहरूको कामहरूदेखि लिएर है यो वृद्ध भत्ता दिने कुराहरू, सामाजिक सुरक्षा भत्ताका कामहरू र अहिले गएर खास गरी यो भूकम्पसित सम्बन्धित कामहरू विशेष गरेर गल्याङ नगरपालिकामा तिनी कुराहरूलाई बढी जोड दिएको छ।
हजुर।
सँगसँगै यो अहिले भर्खर नयाँ नगरपालिका भएको हुनाले पनि हाम्रो व्यवस्थापन गर्ने कुराहरूमा अलिकति कार्यविधिहरू निर्माण गर्ने कामहरू अलि बढी भएको छ। त्यतातिर पनि व्यस्त भइरहेको छौँ र सामाजिक विकास अधिकृत भएको नाताले अथवा म जिल्लामा बसेर लामो समय बसेको अनुभवको हिसाबले पनि कार्यविधिहरू निर्माण गर्ने कुराहरूमा अलिकति व्यस्तता रहिरहेको छ। सामाजिक शाखाले त्यसमा अलिकति पहल गरिरहेको अवस्था छ।
हजुर, यो सामाजिक सेवा सामाजिक शाखा अन्तर्गत के कस्ता सेवा प्रवाह अथवा चाहिँ त्यसले हेर्ने विषयहरू अलिक प्रष्ट रूपमा भनिदिनुहोस् न।
धन्यवाद प्रश्नको लागि टिकारामजी। म सामाजिक शाखामा बसेर सामाजिक विकासका कार्यहरूमा जनतालाई सामाजिक सेवाका कामहरू हो, जस्तै अब जनजाति, दलित, आदिवासी जनजाति हो, तिनीहरूको सिफारिस गर्ने, उनीहरूसित उनीहरूका कार्यक्रमहरू सञ्चालन गर्ने, अनि उनीहरूका सिप विकासको निम्ति कार्यक्रमहरू निर्माण गर्ने, नगरपालिकामा पेश गर्ने र उनीहरूलाई प्रस्तावहरू लेख्न र कार्यक्रम सञ्चालन गर्नको लागि सिकाउने कुराहरूमा बढी समय जान्छ सामाजिक शाखाबाट।
हजुर। हजुर। हजुर।
त्यसरी सँगसँगै सामाजिक सुरक्षा भत्ता पनि सँगै जोडिएको हुनाले सामाजिक सुरक्षा विभिन्न वडाबाट सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने व्यक्तिहरूको नामावली लिने, त्यसलाई अपडेट गर्ने र त्यसलाई अहिले हामीले यद्यपि जिल्लाभरि नै पहिलेदेखि नै यो इन्ट्री गरिएको 2 वर्ष अगाडिदेखि नै इन्ट्री गर्न सुरु गरेका थियौँ, त्यही पनि गल्याङ नगरपालिकामा म आए पछाडि सबै वडामा यो अनलाइन इन्ट्रीको काम भइरहेको थिएन।
हजुर।
यहाँ आएर तुरुन्तै तालिम सञ्चालन गरेर अहिले सबै वडाबाट अनलाइन इन्ट्रीको काम भइरहेको छ। सामाजिक सुरक्षा
यहाँ गल्याङमा आएको कति समय भयो?
म आएको अहिले 1 वर्ष पुरा भयो। साउन, गत साउनदेखि आएको हो। म 1 वर्ष पुरा भएर 2 महिना पनि बढी भइसक्यो भनौँ।
जस यहाँले जिल्ला साबिकको जिल्ला विकास समितिमा रहेर सामाजिक शाखाकै काम सम्हाल्नु भएको थियो। अहिले आइसकेपछि गल्याङ नगरपालिकामा पनि त्यही शाखालाई चाहिँ सम्हालिरहनु भएको छ। यहाँ आइसकेपछि यहाँले गल्याङमा नगरपालिकामा नयाँ र नमुना कार्य के गर्नु भएको छ त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
धन्यवाद प्रश्नको लागि। म जिल्लामै बस्दाखेरि सामाजिक शाखा अधिकृत भएर बसेको हुनाले यो कामको लागि मलाई त्यस्तो दुःख र अप्ठ्यारो भन्ने कुरा, नौलो भन्ने कुरा भएन। यो बरु यो नगरपालिका नयाँ भएको हुनाले यसलाई अब व्यवस्थापन गर्ने कुराहरूमा अलिकति गाह्रो हुनु स्वाभाविक हो। मैले हेर्ने जिल्लामा पनि बस्दाखेरि सामाजिक सुरक्षा भत्तालाई बढी जोड दिन्थ्यो र सामाजिक परिचालनको काम बढी हुन्थ्यो।
हजुर। हजुर।
यहाँ चाहिँ सामाजिक परिचालनको काम 1 वर्षसम्म त चल्यो। अहिले भर्खर असारबाट सामाजिक परिचालकहरूको एलजिसिडिपीबाट कार्यक्रमलाई निरन्तरता नदिएको हुनाले अहिले त्यो सामाजिक परिचालनको काम अलिक कम भएको छ। यद्यपि हामीले कृषि सामाजिक परिचालन भनेर पुनः विज्ञापन गरेर तालिम दिए पछाडि तिनै व्यक्तिहरूलाई फेरि पुनः विज्ञापन गरेर अहिले राखेका छौँ।
हजुर।
सामाजिक परिचालनको पाटो एकातिर त छँदैछ।
हजुर।
त्यसै त सँगसँगै यो सामाजिक सुरक्षा भत्तालाई नै व्यवस्थित गर्नु परेको हुनाले हामीले यहाँ विभिन्न किसिमका ब्याङ्कहरूसित, वित्तीय संस्थाहरूसित साझेदारी गर्ने, सम्झौता गर्ने र खाता खोल्नको लागि व्यवस्थापन गर्ने। कतिपय हामीले वालिङका शाखाहरूबाट दिएका थियौँ भत्ताहरू भने अहिले यहाँ गल्याङ पाएक पर्ने ठाउँहरूमा यहाँ विभिन्न खालका नयाँ वित्तीय संस्थाहरू आएर उनीहरू इच्छुक देखिएको हुनाले हामीले त्यो ब्याङ्कहरूसित सम्झौता गर्ने र भत्ताहरू उपलब्ध गराउनको लागि पहल गरिरहेका छौँ।
हजुर, यो यहाँ त सामाजिक शाखाको प्रमुखको हैसियतले मैले यहाँनिर 2072 सालको भूकम्पले गल्याङ नगरपालिकामा के कति क्षति पुर्याएको तथ्याङ्क छ यहाँसँग, त्यो सामाजिक शाखामा हुन्छ भन्ने हामीले सुन्छौँ, त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
हजुर, यो 72 सालको भूकम्प अब विनाशकारी भूकम्प भनेर जानिएको छ, चिनिएको छ हाम्रो जिल्लालाई पनि। यद्यपि हाम्रो प्रमुख प्रभावित जिल्ला होइन, 11 जिल्लाभित्र पर्दैन, हाम्रो 18 जिल्लाभित्र पर्छ, सामान्य खालको क्षतिभित्र पर्छ।
हजुर।
तैपनि हाम्रो नगरपालिकाभित्र, गल्याङ नगरपालिकाभित्र पूर्ण क्षति भएका घर सङ्ख्या हाम्रो 634 घर पूर्ण रूपमा ध्वस्त भएको भनेर हाम्रो लिस्टमा आएको छ।
हजुर।
र तीमध्ये पहिलो किस्ता जसले 50,000 लिइसक्नु भएको छ, पहिलो किस्ता लिनेहरूको सङ्ख्या 622 घर रहेको छ। यद्यपि ती सबै घर व्यक्तिहरूले 50,000 लगेर घर निर्माण गर्न सुरु गरिसकेको अवस्था छैन। धेरैले गर्नुभएको छ, केही घरहरू सुरु गर्नुभएको छैन। त्यहाँ हामीले गएर यसो हेर्दा देख्दा र हाम्रो प्राविधिकहरू पनि गएर हेर्दा सामान्य खालको क्षति भएको पाइएको हुनाले उहाँहरूले त्यो 3 लाखले भत्काएर घर नबन्ने, 50,000ले केही गर्न नसकिने भएको हुनाले त्यसै बसिरहेको अवस्था पनि छ।
हजुर।
यद्यपि त्यस्तो भयो भने फिर्ता गर्नुपर्ने हुन्छ। नेपाल सरकारले सरकारी बाँकी छ र असुली उपर गर्ने भनेर पत्राचार गरिरहेको छ। त्यो अनुसार त्यस्तो अवस्था पनि आउन सक्छ। यद्यपि अब 622 जनाले पैसा 50,000 किस्ता पहिलो किस्ता लिनुभएको छ। र हाम्रो आंशिक क्षतिका कुराहरू पनि छन्। आंशिक क्षतिमा हामीले यो प्रबलीकरण भनिन्छ, त्यसको निम्ति 101 घर हाम्रो डाटामा आएको छ आंशिक क्षति भनेर।
हजुर।
101 घरमध्ये 101 घरले नै 50,000 दरले पहिलो किस्ता लानु भएको छ।
हजुर।
उहाँहरूले यद्यपि आफ्नै किसिमबाट त्यो मर्मत सम्भार गर्नुभएको छ। भूकम्प प्रभावितको हिसाबले त्यसलाई आगामी दिनमा फेरि भूकम्प नजाने अब प्रतिरोधी घर निर्माण गर्नको लागि उहाँहरूले तालिम पनि भएन, त्यो खालको अवसर पनि नपाएको हुनाले त्यसरी घर बनेका छैनन्।
हजुर।
जति पुनर्निर्माण भएको छ त्यो पास गर्न सकिने खालको, प्राविधिक रूपबाट पास गर्न सकिने खालका घरहरू बनेका छैनन्। यसलाई अब हाम्रो इन्जिनियर ओभरसियरहरू, एकजना इन्जिनियर दुईजना ओभरसियरहरू हुनुहुन्छ, उहाँहरू घुमिरहनु भएको छ, हेर्नु भएको छ र सिकाउँदै हुनुहुन्छ।
हजुर।
त्यो निर्माणको कार्य भर्खर मात्रै सुरु भएको छ यो प्रबलीकरणको।
हजुर।
अनि पूर्ण क्षतिको हकमा चाहिँ अब अहिलेसम्म 162 घरधुरीहरूले दोस्रो किस्ता पनि लिइसक्नु भएको छ।
हजुर। जे यहाँहरूले फिल्डमा गएर हेर्नु भएको छ, अनुगमन पाटोलाई चाहिँ यहाँले प्रभावकारी रूपमा अगाडि बढाउनु भएको छ।
हामी अनुगमन गर्न गइरहेका छौँ। 3 जना प्राविधिकहरूसँगै हिँड्नुहुन्छ र त्यसमा बेला बेलामा म पनि जान्छु र कतिपय अवस्थाहरूमा हाम्रा अरू प्राविधिकहरू, हाम्रा सिभिल इन्जिनियरहरू पनि हुनुहुन्छ, उहाँहरू पनि आफू फिल्ड जाँदाखेरि ती घरहरू हेर्ने गर्नुभएको छ। जसले गर्दा प्राविधिकहरू भएन, आएन, मेरो घर हेरिदिएन भन्ने अवस्था अहिले छैन। र कतिपय घरहरू पहिला नै आफैले भूकम्प जाने बित्तिकै आफ्नै किसिमबाट निर्माण गरेका घरहरू छन्, तिनीहरू अब भूकम्प प्रतिरोधी घर नपाइएको अवस्था छ।
हजुर। हजुर।
यद्यपि उहाँहरूलाई अब दोष लाउने ठाउँ पनि देखिँदैन। आफ्नै किसिमबाट घर बनाउनु भयो, त्यो टहरमा बस्न, झुप्रामा बस्नुपर्ने अथवा पालमुनि बस्नुपर्ने अवस्था लाई हेर्दा उहाँहरूले जसरी तसरी आफ्नो घर बनाएर बस्नु भएको छ, ओतमा बस्नुभयो।
हजुर।
तर ती घरहरू कतिपय यो प्रतिरोधी घर नबनेको हुनाले इन्जिनियरहरूले पास गर्न सकिरहेको अवस्था छैन। तैपनि यसलाई कसरी हुन्छ, उहाँहरूले आफ्नै किसिमबाट निर्माण गरेर बनाएको हुनाले हामी अलिकति लचक भएर पनि उहाँहरूको घर पास गर्ने कुराहरूमा हामी सोचिरहेका छौँ।
हजुर। जुन कि पछिल्लो समय सामाजिक सुरक्षा भत्ताको सन्दर्भमा अहिले पछिल्लो समयमा केही नयाँ समाचारहरू पनि आइरहेका छन्, जुन कि कुनै सरकारी निकायमा अथवा चाहिँ भारतीय पेन्सन बुझेकाहरू अथवा यी व्यक्तिहरूले चाहिँ पछिल्लो समय यो सामाजिक सुरक्षा भत्ता नपाउने कुराहरू पनि आएको छ, त्यसको सन्दर्भमा के हो थप जानकारी गराइदिनुहोस् न।
धन्यवाद। यो प्रश्न अति महत्त्वपूर्ण प्रश्न सोध्नुभयो टिकारामजी। यो सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन कार्यविधि 2075 भनेर नेपाल सरकारले हालै मात्र पास गरेको छ।
हजुर।
यो कार्यविधि नबन्दै पहिला हाम्रो विगत वर्षहरूसम्ममा नेपालमा जागिर खाइरहेका अथवा नेपालका पेन्सनरहरूलाई मात्रै भत्ता नदिने भन्ने थियो भने यो लामो समयसम्म यसको विरोध भइराखेको थियो। कस्तो खालको विरोध भयो भने नेपालमा कार्यालय सहयोगीबाट पेन्सन निस्क्यो भने उसको पेन्सन सामान्य थोरै हुन्छ, उसले भत्ता नपाउने। र इन्डियाको पेन्सनरहरू हुन्छन्, आर्मीका पेन्सनरहरू हुन्छ अथवा अरू कुनै सरकारी जागिर खाएर पेन्सन निस्केका हुन्छन् अथवा बेलायतको पेन्सन खाइरहेका हुन्छन्, उनीहरू 60,000देखि 1 लाखसम्म अथवा 1 लाखभन्दा बढीसम्म पनि पेन्सन खाने व्यक्तिहरू हुँदो रहेछन्। अब ती व्यक्तिहरूलाई पनि यो 2000 भत्ता दिँदा अलिकति यहाँको नेपालीहरूको हिसाबले हेर्दा अलि अन्याय भयो जस्तो भनेर अब धेरै ठाउँबाट गुनासो आइरहेको र त्यो विरोध पनि भइरहेको हुनाले अब भारतको पेन्सन होस् अथवा अरू कुनै मित्र राष्ट्रको, जुनसुकै मित्र राष्ट्रहरूमा काम गरेर पेन्सन निस्केर आएको छ अथवा जागिरै खाइरहेको छ भने ती व्यक्तिहरूको परिवारले पेन्सन नपाउने, यो वृद्ध भत्ता नपाउने भनेर नेपाल सरकारले अहिले कार्यविधि निर्माण गरेको छ। अब सुन्दा पाइरहेका व्यक्तिहरूलाई यो दुःख लाग्न सक्छ, तर जनरली हेर्दा सामान्य रूपमा हेर्ने हो भने यसलाई यो न्यायसङ्गत हो जस्तो देखिन्छ र नेपाल सरकारले अहिले यसलाई कार्यविधि यस्तो बनाएर भारतको अथवा बेलायतको अथवा अरू कुनै देशको आर्मीहरूमा काम गरेर पेन्सन निस्केर आएका परिवारहरू छन् भने तिनीहरूलाई ज्येष्ठ नागरिक भत्ता नदिने भनेर नेपाल सरकारले यो कार्यविधि तयार गरेको छ।
जस नेपाल सरकारको कर्मचारी पाउने कि नपाउने?
नेपाल सरकार कर्मचारीले नपाउने। नेपाल सरकार कर्मचारीले नपाउने त पहिलेदेखि थियो।
हजुर।
अनि अहिले भारत सरकार अथवा अरू कुनै बेलायत भयो, हङकङ भयो, सिङ्गापुर भयो, त्यहाँका जुन आर्मीमा पुलिसहरूमा काम गरेर रिटायर भएका ज्येष्ठ नागरिकहरू छन् भने तिनीहरूले पनि नपाउने भयो। अथवा श्रीमानले पेन्सन थियो, अब श्रीमतीमा पेन्सन सर्यो
हजुर।
श्रीमानको मृत्यु भए पछाडि भने त्यस्ता श्रीमतीहरू 70 वर्ष पुगेका भए पनि उनीहरूले ज्येष्ठ नागरिक भत्ता नपाउने भए।
हजुर। यो गल्याङको सन्दर्भमा, गल्याङ नगरपालिकाको सन्दर्भमा कुराकानी गर्दा कति जति हाम्रा एकल महिला अर्थात् वृद्धहरू, ज्येष्ठ नागरिकहरू कति जति होलान् सर हाम्रो यो चाहिँ सामाजिक सुरक्षा भत्ता लिनेहरू?
गल्याङ नगरपालिकामा ज्येष्ठ नागरिक, एकल महिला, यसको ठ्याक्कै मैले डाटा चाहिँ अहिले ल्याइनँ।
हजुर।
र हाम्रो टोटलमा बजेट असारमा अहिले भर्खर गएको असारको वर्षभरिको हिसाब हेर्दा हामी 7 करोड 3 हजार हाम्रो पैसा गएको छ।
हजुर। हजुर।
भुक्तानी गर्छौँ हामी। अब त्यति नै हाराहारीमा जाने गरी अहिलेको तथ्याङ्क पनि आइरहेको छ।
हजुर। यो लक्षित वर्गका लागि यहाँहरूले के कस्ता खालका कार्यक्रमहरू सञ्चालन गर्ने गर्नुभएको छ विगतका वर्षहरूमा र यस वर्ष के कस्ता खालका कार्यक्रमहरू ल्याउनु भएको छ त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
लक्षित वर्गको लागि खास गरी उनीहरूको भाषा, संस्कृति, कला जोगाउनको लागि कला संस्कृति संरक्षण भनेर अनि भाषाहरू संरक्षण भनेर र उनीहरूको नाचगान, कतिपय मगरहरूको हाम्रोमा अब सोरठीहरू नाच नाचिन्छन्, सालेजहरू नाच नाचिन्छन्, त्यस्ता नाचगानहरू संरक्षण गर्नको लागि कार्यक्रमहरू राखिएको छ।
हजुर। हजुर हजुर हजुर
वेशभूषाको सम्बन्धी कार्यक्रमहरू छ।
हजुर
दलितको लागि बाजाहरू, उनीहरूको पञ्चे बाजाहरू संरक्षण गर्ने, तिनीहरूलाई ड्रेसको व्यवस्था गर्ने त्यस्ता खालका कार्यक्रमहरू रहेका छन् भने कतिपय सिप विकासका कुराहरू, उनीहरूलाई आय आर्जन गर्ने कुराहरूमा बढी फोकस गरिएको छ।
हजुर।
यद्यपि गल्याङ नगरपालिका अब दुधको सहर भनेर चिनाउनु खोजिएको हुनाले अरू क्षमता विकासका कार्यक्रमहरूसँगै जनचेतनाका कार्यक्रमहरू सँगसँगै अब आय आर्जनका कार्यक्रमहरूमा अगाडि बढाउनुपर्छ। उनीहरूलाई जनचेतना मात्रै भन्दा पनि अब आय आर्जन गराउनुपर्छ। आय आर्जनमा पनि पशुपालनमा गल्याङ नगरपालिकाले अलिक बढी जोड दिएको र यसमा अनुदानको पनि व्यवस्था गरेको हुनाले अब दलित, जनजाति, आदिवासी सबैले पशुपालन गरून्, भैँसी पालन, दुधारू गाईहरू पालन र उनीहरू दुध बेचेर आय आर्जन गर्न सक्ने सक्षम बनाउन् र विदेश जान नपरोस्। उनीहरूका छोराछोरीहरूलाई विदेश गइरहन पर्ने, कतिपय ठाउँमा अब विदेश यहाँको भएको आफ्नो घरखेत बेचेर अथवा धितो राखेर बन्दकी राखेर छोराछोरीहरूलाई विदेश पठायो।
छोराछोरीहरूले पैसा कमाएर ल्याउला भन्दा कहिलेकाहीँ अब बाकस फर्केर आएको बन्द भएर अब आउनुपर्ने अवस्थाहरू पनि सुन्न परिरहेको हुनाले यो अवस्था नआओस् भन्नको निम्ति गल्याङ नगरपालिकाले अहिले पशुपालनको क्षेत्रमा दुधालु पशुहरूलाई उत्पादन गर्न र बाहिरबाट आयात गरेर उनीहरू आम्दानी गर्न सकुन् भन्ने हिसाबले लगानी गर्न गइरहेको हुनाले त्यही कार्यक्रमलाई अलि बढी जोड दिइरहेको छ।
हजुर। अर्को एउटा प्रश्न जोड्न चाहन्छु यहाँले, जुन यो दलित जनजातिहरूको प्रमाणीकरण पहिले अघिल्लो केही वर्षहरूमा जिल्ला प्रशासनमा गएर प्रमाणीकरण गर्नु पर्थ्यो, अहिले पछिल्लो समय गल्याङ नगरपालिका अर्थात् वडाहरूलाई नै जिम्मेवारी कसरी दिएको भन्ने कुराहरू पनि आएको छ। यसको सन्दर्भमा नि प्रश्न बनाइदिनुहोस् न, कसरी जानुपर्छ, के के प्रक्रिया पुग्यो भने त्यो प्रमाणित पाउनेछन्, त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
धन्यवाद। यो अति महत्त्वपूर्ण प्रश्न सोध्नुभयो र यो हालसालै मात्रै कतिपय जनजातिहरू अहिले पनि आएर सिफारिस बनाइदिनु पर्यो भनेर हामी कहाँ आइराख्नु भएको छ। अहिलेसम्मको अवस्थामा हामी केही दिन अगाडिसम्म वडाहरूबाट अथवा गाउँपालिका नगरपालिकाबाट सिफारिस गरेर जिल्ला प्रशासन कार्यालयले सिडिओबाट यो प्रमाणित गर्ने गरिन्थ्यो दलित जनजाति भने अहिले मात्रै नेपाल सरकारले भर्खरै मात्रै वडा कार्यालयबाट नै नगरपालिका गाउँपालिका पनि आउन नपरिकन वडा कार्यालयबाट वडा अध्यक्षले नै प्रमाणित गर्न सक्ने व्यवस्था बनाइदिएको छ, जसले गर्दा अब आदिवासी जनजाति दलितहरू नगरपालिका र गाउँपालिकासम्म पनि आउनु नपर्ने गरी आफ्नै वडाबाट त्यो प्रमाणित गरेर प्रमाणित प्रतिलिपि लिन सक्ने व्यवस्था गरेको छ। त्यसको निम्ति 5 जनाको वडाको त्यो सिफारिस चाहियो मुचुल्का, अनि ऊ दलित हो जनजाति हो अथवा के हो त्यो उसको चाहिँ बाबुआमाको नागरिकताको फोटोकपी र आफ्नो यदि नागरिकता लिएको रहेछ भने नागरिकताको फोटोकपी भएपछि अब ऊ प्रमाणित गर्न सकिने अवस्थामा पुगेको छ।
हजुर हजुर।
यो एकदमै सरल बनाइदिएको छ नेपाल सरकारले। अहिले राम्रो काम गरेर गाउँपालिका र नगरपालिकासम्म पनि उनीहरूलाई दुःख दिन नपर्ने गरी वडैबाट यो सेवा पाइरहेका छन्।
म अर्को कुरा पनि यहाँनिर सुनेको छु, यो ज्येष्ठ नागरिक परिचय पत्र पनि नगरपालिका अथवा वडाहरूले वितरण गरिरहेको कुराहरू सुन्नमा आएको छ।
हजुर,
यो के के प्रक्रिया पुरा गरेर त्यो पाउने हो, त्यो पाए बापत यो ज्येष्ठ नागरिकहरूलाई राज्यले पनि यातायातका क्षेत्रमा अथवा औषधि उपचारका क्षेत्रमा चाहिँ सेवा सुविधा दिएको भन्ने कुराहरू पनि सुनिन्छ। त्यो बनाउने प्रक्रिया के हो र त्यो पाए बापत उहाँहरूले पाउने सेवा सुविधा के हो, त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
धन्यवाद। यो पहिला चाहिँ महिला तथा बालबालिका कार्यालयले यो सेवा सुविधा दिँदै आएको थियो, ज्येष्ठ नागरिकको परिचय पत्र वितरण गर्ने र त्यो परिचय पत्र लिए बापत 60 वर्ष उमेर पुगेका जोसुकैलाई पनि ज्येष्ठ नागरिक परिचय पत्रहरू दिने गरिन्थ्यो र त्यो 60 वर्ष उमेर पुगेपछि ज्येष्ठ नागरिक परिचय पत्र प्राप्त गर्ने जुन व्यक्तिले यातायातमा 50% छुट, सरकारी हस्पिटलमा पूर्ण रूपमा निःशुल्क उपचार गर्ने व्यवस्था गरेको थियो।
हजुर हजुर
अहिले नेपाल सरकारले महिला तथा बालबालिका कार्यालय विघटन गरेर त्यो अरू स्थानीय तहमा गाभिएको हुनाले अहिले नेपाल सरकारले स्वतः स्थानीय तहलाई नै त्यो जिम्मेवारी पनि दिएको हुनाले 60 वर्ष उमेर पुगेका जो कोही नागरिक ज्येष्ठ नागरिक भनेर उनीहरूलाई सम्मानित गर्नको निम्ति त्यो परिचय पत्र दिने र परिचय पत्र दिएर त्यो परिचय पत्र दिँदाखेरि प्रमुख प्रशासकीय अधिकृत वा निजले तोकेको व्यक्तिले दस्तखत गरेर परिचय पत्र दिने व्यवस्था गरिएको छ र त्यो परिचय पत्र पाए पछाडि यातायातमा 50% छुट र स्वास्थ्य संस्थाहरूमा निःशुल्क स्वास्थ्य सुविधा, औषधि उपचारको सुविधा पाउने व्यवस्था गरेको छ। यो चाहिँ सबै वडाहरूमा लागू गर्नुपर्ने। हामी हाम्रो नगरपालिकामा भर्खर मात्रै यो सुरु गर्न लागिरहेका छौँ, भर्खर वितरण गर्दैछौँ। यो कसैले माग्न आएकोलाई हामीले यहीँबाट पनि दिएको छ, नभए वडाहरूबाटै दिने व्यवस्था गर्न लागिरहेका छौँ।
हजुर। यो सामाजिक शाखा अन्तर्गत यो विभिन्न सेवाहरू प्रदान गरिन्छ। यो जन्म दर्ता अनि बसाइ सराई जस्ता लगायतका मृत्यु दर्ताहरू लगायतका क्षेत्रमा यो सामाजिक क्षेत्र अन्तर्गत नै पर्छ। यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा वडाहरूमा गयो भने के के कुराहरूलाई चाहिँ यहाँहरूले निःशुल्क बनाउनु भएको छ, त्यसको सेवा सुविधाको सन्दर्भमा नि आम नागरिकलाई जानकारी गराउनुहोस् न। कतिपय सन्दर्भमा आम सञ्चारहरूमा आएका छन्, जन्मदर्ता गर्दा पनि यति पैसा लियो रे, उति पैसा लियो रे भन्ने कुराहरू आएका छन्। के के गर्यो भने पैसा तिर्न पर्दैन अथवा के गर्यो भने पैसा तिर्न पर्छ, त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
धन्यवाद। यो अब
तपाईँलाई यहाँ पाउँदाखेरि यो कुरा मैले राख्न चाहेँ।
यो अत्यन्त व्यावहारिक कुराहरू छन् र यो नभई नहुने अवस्था पनि भएको छ। जन्मदर्ता नभइकन अहिले विद्यालयले भर्ना पनि नलिने अवस्थाहरू रहिरहेको हुनाले जन्मदर्ता बच्चा जन्मेपछि ऊ नैसर्गिक अधिकार हो उसको जन्मदर्ता गराउने, जन्मदर्ता हुन पाउने, त्यो चाहिँ आफ्ना बाबुआमाले जन्मदर्ता गराइदिनु पर्ने अवस्था रहन्छ।
हजुर हजुर
र यद्यपि कतिपय बच्चाहरू बाबुआमा बाबुको थाहा नभएको, आमाले जन्माएर छोडेर हिँडेका त्यस्तो अवस्थाहरू पनि हुन सक्छन्, अथवा बाबुको थाहा नभइकन दर्ता गरिँदैन भन्ने सम्मका कुराहरू पनि थिए भने अहिले आएर नेपाल सरकारले यो जन्मदर्ता, जन्म भनेको एउटा घटना हो, त्यो जन्म घटना हो भनेपछि त्यो कसले जन्मायो, कहाँ जन्मियो भन्ने कुरासित सरकार भन्दा पनि जानेर त्यो जन्मिएको छ, त्यो त्यहीँको वडा कार्यालयमा उसको घटना दर्ताको रूपमा जन्मदर्ता गराउन पाउनु पर्ने उसको अधिकार हो।
हजुर हजुर हजुर
त्यो अधिकारको हिसाबले अहिले 35 दिनभित्र जन्मदर्ता गराइन्छ भने कसैलाई केही लाग्दैन, सबै कुरा त्यो निःशुल्क हुन्छ।
हजुर
विवाह दर्ता पनि 35 दिनभित्र गराउनु भयो भने निःशुल्क हुन्छ, अनि बसाइँ सराई पनि 35 दिनभित्र गराउनु भयो भने निःशुल्क हुन्छ, मृत्यु दर्ता पनि 35 दिनभित्र गराएका निःशुल्क हुन्छ। यो कुनै पनि पैसा लाग्ने कुरा होइनन्। सम्बन्ध विच्छेद पनि 35 दिनभित्र गराउँदा निःशुल्क हुन्छ। यिनी हुन् हाम्रा दैनिक क्रियाकलापमा हुने गरेका घटनाका कुराहरू। ती घटना चाहिँ दर्ता गराउनुपर्छ। यदि त्यो 35 दिनभित्र नाग्यो भने मात्रै नेपाल सरकारले केही बजेट लिने गरेको छ, केही शुल्कको रूपमा लिने गरेको छ। त्यो वडा र आफ्नो नगरपालिका वा गाउँपालिकाले आफ्नै किसिमबाट तोकेको पनि हुनसक्छ। 100 रुपियाँसम्म लिने गरेको छ, त्योभन्दा बढी लियो भने अलि बढी नै हुनसक्छ। 35 दिन नागेपछि मात्रै हो, 35 दिनभित्र गऱ्यो भने त्यो निःशुल्क हो, कसैलाई पैसा लाग्दैन। यदि कसैले तिर्नु भएको छ भने पनि यो नलाग्ने कुरा हो। यहाँहरूले अरूलाई पनि जानकारी गराइदिनु होला। सबैले यो टेलिभिजन जसले सुन्नु भएको छ, हेर्नु भएको छ, हेर्ने सबै दर्शक महानुभावहरूलाई पनि मेरो अनुरोध छ, 35 दिनभित्र आफ्नो घटना दर्ता गराउनु होला। सम्बन्धित व्यक्ति गएर दर्ता गराइसके पछाडि आफू बलियो भइन्छ, पाएको भइन्छ। कतिपय अवस्थाहरूमा मैले जिल्ला विकासमै बस्दा पनि थाहा पाएका कुराहरू के थियो भने समयमा जन्मदर्ता गराएन, अनि श्रीमान श्रीमती हो, अब लभ म्यारेज गरेको राम्रै थियो, राम्रै हुँदै गयो, पछि बच्चा जन्मियो, बच्चा ठुलो भइसक्यो, स्कुल गयो, अब स्कुल जाने बेलामा जन्मदर्ता चाहियो।
हजुर
अहिलेको अवस्थामा जन्मदर्ता चाहियो, पहिला पहिला चाहिन्थेन, अहिले जन्मदर्ता चाहियो।
हजुर हजुर
अहिले छोराछोरीलाई 9 क्लास पुगेपछि रजिस्ट्रेसन नम्बर दर्ता गराउनु पर्यो। रजिस्ट्रेसन दर्ता गराउनुको लागि तल जन्मदर्ताको व्यवस्था नभएको हुनाले दुःख पाइरहेको अवस्था कतिपय ठाउँमा देखिन्छ र पछि श्रीमानले छोडेर अर्की श्रीमती ल्याएको, दुःख पाएका र उसले दर्तै गर्न नपाएको, नागरिकतै बनाउन, आमाकै नागरिकता बनाउन नपाएको, छोराछोरीलाई जन्मदर्ता बनाउन नपाएको त्यस्ता समस्याहरू पनि देखिन्छन्।
हजुर।
त्यसैले पछि गएर गरौँला भन्दा भन्दै चाहिँ पछि आफैले दुःख पाउने सम्भावनाहरू पनि रहने भएको हुनाले 35 दिनभित्रै आफ्नो घटना दर्ता गराउनको लागि म सबैलाई अनुरोध पनि गर्न चाहन्छु यो लक्ष्मी टेलिभिजन मार्फत।
हामीले यहाँनिर सामाजिक शाखा अधिकृतज्यूलाई हामीले यहाँ निम्त्याएका छौँ र कतिपय हाम्रा ज्येष्ठ नागरिकहरूले पनि हामीलाई हेरिरहनु भएको छ र हाम्रा धेरै दर्शक महानुभावहरूले हामीलाई प्रत्यक्ष रूपमा युट्युबबाट र लक्ष्मी टेलिभिजनको प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। यो दसैँ हाम्रो घर आँगनमा लगभग लगभग आइसकेको छ। यो नेपालीहरूको हिन्दूको महान चाड जुन चाहिँ विजयादशमी, यो सङ्घारमा आइरहँदाखेरि ज्येष्ठ नागरिकहरूले भत्ता पाइएला कि नपाइएला भन्ने पनि लाग्न सक्छ। त्यसको सन्दर्भमा यहाँहरूले कस्तो कार्यविधि बनाएर अथवा चाहिँ उहाँहरूलाई दिने व्यवस्थाका लागि उहाँहरूले पाउनुहुन्छ कि पाउनुहुन्न, त्यो जिज्ञासा नै मेटाइदिनुहोस् न।
धन्यवाद यो प्रश्नको लागि। अब यो बडो सान्दर्भिक छ र आजभोलि नै अब ज्येष्ठ नागरिकहरूले कतिपय त ज्येष्ठ नागरिकहरूको अवस्था कस्तो पनि छ भने त्यही भत्ता पाएर नै आफ्नो दसैँ तिहार अथवा चाडपर्व मनाउने अथवा घरमा छोरी चेलीहरू आयो भने यसो टिका दक्षिणा लगाएर दिने, पैसै त्यसैलाई मान्नुपर्ने अवस्थाहरू पनि कतिपय ठाउँमा देखिन्छ। कतिपय बुढाबुढीहरूको अवस्था त्यस्तो देखिन्छ।
हजुर
त्यसलाई मध्यनजर गरेर हामीले तुरुन्तै यो वडा सचिवहरूलाई हामीले जानकारी गराइसकेका छौँ। जति सक्दो छिटो यो सामाजिक सुरक्षा भत्ता माग गर्नुहोला र माग गर्ने बित्तिकै हामी पैसा आइसकेको छ, यो दिनलाई एकदम तयार छौँ। दसैँभन्दा अगाडि नै हाम्रा वृद्ध आमा बुवाहरूले, एकल महिलाहरूले अपाङ्गहरूले सबैले यो भत्ता पाउने व्यवस्था हामी गरिरहेका छौँ। जसरी पनि यो छिटोभन्दा छिटो हामी दिने एकदमै तयारीमा थियौँ। यो अहिलेको थोरै यसमा सामाजिक सुरक्षा जुन कार्यविधि अहिले बनेको छ भर्खर यो 2075, यो कार्यविधिले अलिकति के ल्याएको छ भने अघि पनि कुरा गरियो यसलाई, विदेश अथवा स्वदेशमा पेन्सन खाएका व्यक्तिहरूको नाम अलिकति त्यहाँ रुजु गर्नुपर्ने अवस्था आएको छ।
हजुर
यद्यपि नेपालको जागिर खाएर पेन्सन हुनेहरूलाई त यो पहिलेदेखि नै त्यो व्यवस्था थियो। भारत अथवा अन्य मित्र राष्ट्रहरूमा काम गरेर पेन्सन खाएका जो व्यक्तिहरूले अहिले वृद्ध भत्ता पाइरहनु भएको छ, ती व्यक्तिहरूको नाम अहिले कटाउनु पर्ने अवस्था आएको छ।
हजुर
यो दुःखको कुरा, उहाँहरूले सुन्दा अलि दुःख लाग्छ पक्कै पनि, खाइरहेको मान्छेले खान पाइएन भन्दाखेरि।
हजुर
अब यो मेरो अनुरोध पनि हो, नेपाल सरकारले गरेको हुनाले हामी बाध्य छौँ। यसमा हामीले गल्याङ नगरपालिकाले काटेको होइन, यो नेपाल सरकारले निर्णय गरेको हुनाले सबै नगरपालिकाहरूमा, सबै गाउँपालिकाहरूमा यो एकरूपता कायम गर्नको लागि अलिक बढी पनि उहाँहरूले पेन्सन पाइरहनु भएको हुनाले यो थोरै पैसामा लोभ पनि नगर्न म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यो रुजु गर्नुपर्ने भएको हुनाले थोरै समय लाग्न सक्छ, एक हप्ता जति करिब करिब लाग्छ कि भनेर यहाँ सबै हाम्रा वडा सचिवहरूले जानकारी गराउनु भएको छ। त्यस हिसाबले अलिकति ढिला होला, नभए हामी दसैँ अगाडि नै सकेसम्म हामी प्रयास गरिरहेका छौँ। ब्याङ्कहरूलाई पनि तपाईँहरूले यो चेक पाउने बित्तिकै वृद्धहरूलाई भत्ता दिनुहोला भनेर भनिरहेको अवस्था छ। त्यसैले दसैँ अगाडि उहाँहरूले दसैँ मान्न पाउने गरी ज्येष्ठ नागरिक भत्ता उपलब्ध हुन्छ।
हजुर। सामाजिक शाखामा रहेर पनि थानापति सर तपाईँले विभिन्न महत्त्वपूर्ण यो चाहिँ नगरपालिकालाई अलिकति राजस्व सङ्कलनमा पनि महत्त्वपूर्ण भूमिका खेल्नुभयो भन्ने कुराहरू कता कति सुन्नमा आउँछ नि, यहाँले त्यसको सन्दर्भमा आफै भनिदिनुहोस् न।
धन्यवाद। अब यी कुराहरू केही केही कुरा अब सत्य पनि हो। म विगतमा जिल्ला विकास समिति, अहिलेको जिल्ला समन्वय समितिमा बसेर यो टेन्डरका कुराहरू सडकमा पहिला पटके सवारी कर भनिन्थ्यो, अहिले यातायात सुविधा उपयोग कर भनेर भनिएको छ।
हजुर।
त्यसको टेन्डर गर्ने, त्यसको ठेक्का सम्झौता गर्नेदेखि लिएर अहिले भर्खरै मात्र यो आइई गरेर यो खोलाको ढुङ्गागिटी बालुवाहरू निकाल्नको लागि अहिलेसम्म त प्रतिबन्ध लगाएको अवस्था थियो। असार साउन भदौ चाहिँ ढुङ्गागिटी बालुवा खोलाबाट निकाल्न पाइँदैन, नेपाल सरकारले रोक लगाएको छ भने हिजोबाट यो निकाल्न पाइने अवस्था भएको हुनाले हामी अब तयारी अवस्थामा त्यसलाई टेन्डरका कागजहरू तयार गर्ने, टेन्डरमा सूचनाहरू निकाल्ने, सम्झौताका कागजहरू तयार गर्ने, त्यसलाई अब सम्झौता गर्ने प्रक्रियामा हामी गइरहेको हुनाले त्यसलाई अलिकति म जिल्ला विकासमा बसेको, जिल्ला समन्वय समितिमा बसेको र अलिकति अनुभवको हिसाबले पनि नगरपालिका आफ्नै हो, आफ्नै नगरपालिकामा केही गर्नुपर्छ भन्ने मेरो सोच पनि हो। त्यस हिसाबले अलिकति सहयोग गरिरहेको र मैले त्यसमा आफ्नो नगरपालिकालाई आम्दानी बढाएर नगरपालिका बलियो बनाउनुपर्छ भन्ने मेरो मनैदेखि आत्मैदेखि लागेको हुनाले पनि त्यसमा थोरै सहयोग मैले गरिरहेको छु।
थानापति सर, मैले यहाँनिर आफ्नो जन्मभूमि आफ्नै नगरपालिकामा अहिले आफ्नै गाउँघरका मानिसहरूलाई सेवा प्रवाह गर्न पाउँदा कस्तो अनुभूति भएको छ?
एकदम खुसी लागेको छ। म यही ठाउँको मान्छे, यही ठाउँमा जन्मेर यो आफ्नै गाउँलाई नगरपालिका भएको र यो नगरपालिकालाई अलिकति हराभरा र राम्रो सुन्दर नगरपालिका, अलिकति समृद्ध नगरपालिका निर्माण गर्नको लागि मैले सक्दो सहयोग, मैले जिल्ला समन्वय समितिमा 18 वर्षसम्म काम गरेँ र त्यो अनुभव, जिल्लाभरि गरेको अनुभवलाई यहाँ अहिले यो ठाउँ त सानो छ, यो सानो ठाउँलाई हामीसित प्रशस्त सम्भावनाहरू छन्, हामीसित साधन स्रोतहरू छन्, यसलाई परिचालन गर्न सक्यौँ र सबै एकजुट हुन सक्यौँ, कर्मचारीहरूमा एकरूपता र यो राजनीतिक नेतृत्वमा एकरूपता भयो र सबैको मन मिल्यो भने यो नगरपालिकालाई राम्रो सुन्दर नगरपालिका निर्माण गर्न सकिन्छ भन्ने कुरा मलाई विश्वास लागेको छ।
हजुर
र त्यही हिसाबले हाम्रो नगर प्रमुखले पनि आफ्ना योजनाहरू तयार गरिरहनु भएको छ र ती योजनाहरूलाई सफल पार्नको निम्ति हामी कर्मचारीहरू र म लगायत यसमा सफल पार्नको निम्ति लागिरहेको अवस्था छ। र त्यसमा थुप्रै पर्यटनको सम्भावनाहरू छन्, हाम्रो नगरपालिकामा थुप्रै पर्यटनका सम्भावनाहरू छन्। ती पर्यटनका सम्भावनाहरूलाई पुरा गर्नको लागि आवश्यक पूर्वाधारहरू निर्माण गर्ने, बन्जी जम्पहरू तयार गर्ने र त्यहाँ पर्यटनहरूलाई लोभ्याउनको निम्ति हामीले विभिन्न किसिमका ब्रोसरहरू, भिजुअल सामग्रीहरू युट्युब मार्फत निकाल्न सक्यौँ, त्यसलाई प्रसारण गर्न सक्यौँ। र पर्यटन बोर्ड छ नेपाल सरकारको, त्यो पर्यटन बोर्ड मार्फत पनि हाम्रा यी गन्तव्य स्थानहरूको, हाम्रा धार्मिक स्थलहरूको, हाम्रो सत्यशिला एसियाकै सबैभन्दा ठुलो शिला भनेर चिनिन्छ, त्यो एउटा प्रसिद्ध धार्मिक स्थलहरू छन् र त्यस्ता धार्मिक स्थलहरूलाई हामीले प्रचार प्रसार गर्न सक्यौँ।
हजुर
र ताम्केकोट जस्तो एउटा पुरानो ठाउँ छ, तामा खानी भएको ठाउँ पनि हो, त्यहाँ पुरानो रजौटाहरू भएको ठाउँ पनि हो। त्यो ऐतिहासिक ठाउँहरूलाई जोड्नको निम्ति सम्भव भएसम्म हामीले केबल कारको व्यवस्था गर्न सक्यौँ भने पनि मान्छेहरूलाई आउन आकर्षण गर्न सकिने सम्भावनाहरू छ। र सँगसँगै यो रामदीभन्दा यता हामीले पर्याकुन भन्छन् र त्यो पर्याकुन भन्ने ठाउँ जहाँ कालीगण्डकी ए सञ्चालन गर्दा त्यहाँ ढुङ्गाबाट ढुङ्गा निकालेर लाने गरिएको थियो, त्यो ठाउँमा अहिले पार्क, पर्यटन पार्क बनाउने, चिल्ड्रेन पार्क निर्माण गर्ने र त्यहाँ शिवजीको मन्दिर निर्माण गरेर पानीका फोहोराहरू पनि राख्ने अनि तलाउ राखेर त्यसलाई पर्यटकहरूको एउटा आकर्षणको केन्द्र निर्माण गर्ने, सँगै त्यहाँ बन्जी जम्प पनि राख्ने कुराहरू भइरहेको छ। र हामीले अझै त्यो मालुङ्गाको रामदेवभन्दा माथिपट्टिको जुन एकिया खेतभन्दा माथि जुन वन छ, त्यो वनलाई हामीले जू बनाउन सक्यौँ भने विभिन्न किसिमका जङ्गली जनावरहरूलाई राखेर जू बनाउन सकियो भने हेटौँडाको पार्क जस्तै निर्माण गर्न सकिन्छ कि भन्ने हामीलाई लागिरहेको छ।
हजुर।
त्यसो गर्न सक्यौँ भने प्रशस्त भारतका पर्यटकहरू र नेपालकै पनि आन्तरिक पर्यटकहरूलाई पनि आउन जान सकिलो। हाम्रो चाहिँ यो सिद्धार्थ राजमार्ग नजिक भएको हुनाले पनि त्यहाँ प्रशस्त मान्छे आउन सक्ने सम्भावना भएको हुँदा यो नगरपालिकालाई एउटा राम्रो नगरपालिका बनाउन सकिने सम्भावना देखिएको छ। तिनै कुराहरूतिर हाम्रो मेयर साहबको पनि बढी जोड भइरहेको र हामीले पनि कर्मचारीहरूले पनि त्यसलाई जोड गरिरहेको अवस्था भएको हुनाले सबै राजनीतिक दलका व्यक्तिहरूले पनि कहाँ के गर्न सकिन्छ, कसरी यो नगरपालिकालाई समृद्ध नगर बनाउन सकिन्छ भन्ने कुराहरूमा सहयोग गर्न म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
जस तपाईँ आफ्नो ठाउँमा आफ्नै कतिपय त व्यक्तिहरू अलिकति अध्ययन, उच्च अध्ययन गरिसकेपछि ठुला सहरहरू रोज्ने गर्नुहुन्छ, तर तपाईँले आफ्नै ठाउँ रोजेर आफ्नै जुन क्षेत्रमा काम गरिरहँदा आत्मसन्तुष्टि मिलेको छ।
मैले पक्कै पनि मलाई यो ठाउँको, म यहीँबाट जन्मे हुर्केको हुनाले हुन त मान्छेहरू सबै मलाई थुप्रै अवसरहरू यो अमेरिका जाने भनेर डिबी भर्ने भनेर सबैले भर्छन्, भरेका थिए, भरेको भए गइन्थ्यो पनि होला। मलाई त्यो पटक्कै मन परेन, किनभने मलाई आफ्नै ठाउँ आफ्नै गाउँको विकास गर्नुपर्छ। यहाँ विभिन्न खालका मान्छेहरू छन् जो नपढेका पनि छन्, शिक्षित पनि छन्, तिनीलाई बाटो देखाउनुपर्छ, यो ठाउँको विकास गर्नुपर्छ। यहाँको विकास गर्न सक्यौँ भने यो मातृभूमिले आफूलाई जुन बाटो देखाइदिएको छ त्यो बाटो देखाइको एउटा ऋण पनि तिर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यस हिसाबले पनि म यही ठाउँ रोजेर यहीँको विकास गर्नुपर्छ र यही नगरपालिकालाई समृद्ध बनाउनुपर्छ भन्ने विचारले म यही ठाउँमा काम गर्नको लागि आएको।
जस भावी दिनमा यहाँले गल्याङ नगरपालिकालाई अझै नमुना नगरपालिका बनाउने अभियानमा यहाँको भूमिका कस्तो रहनेछ, के सोच बनाउनु भएको छ?
भावी दिनहरूमा अब यसमा त खास गरी अब मेरो व्यक्तिगत कुरा भन्दा पनि अब राजनीतिक दलहरूले आफ्नो भिजन कसरी ल्याउनुहुन्छ, निर्वाचित पदाधिकारीहरूले आफ्नो भिजन कसरी तयार गर्नुहुन्छ, त्यो भिजनलाई पुरा गर्ने कुराहरूमा हाम्रो सहयोगी भूमिकाको रूपमा रहने हो। तैपनि आफूले देखेका, आफूले जानेका र अनुभव गरेका कुराहरू केही देखियो भने यहाँनिर यसो गर्दा राम्रो हुन्छ है भन्ने कुराहरूमा सल्लाह सुझाव दिने कुरा र आफ्नो राय राख्ने कुराहरूमा कतै त्यस्तो बाटोमा कतै काम गर्दै जाँदाखेरि अलिकति अप्ठ्यारो भयो भने यहाँनिर यसो गर्दाखेरि राम्रो हुन्छ कि भनेर आफ्नो विचार व्यक्त गर्ने कुराहरूमा म पक्कै पनि पछि पर्ने छैन र यो नगरपालिकालाई अलिकति समृद्ध बनाउनुपर्छ भन्ने कुरामा पहिलेदेखि आत्मैदेखि लागेको हुनाले म कसरी यसलाई चाहिँ राम्रो बनाउन सकिन्छ, यसका प्राकृतिक सम्पदाहरूलाई संरक्षण गर्ने अनि यसको अधिकांश त पर्यटकीय क्षेत्र विकास गर्न सकिने सम्भावनाहरू छन्। सँगै कृषि क्षेत्रसित पनि यो राम्रो क्षेत्र छ। सुन्तला पकड क्षेत्रहरू, माछा पकड क्षेत्र बनाउन सकिन्छ, आलु पकड क्षेत्र यहाँ छँदैछ। त्यस्तै अहिले भर्खरै मात्रै हामीले मालुङ्गालाई 3 वर्षे कृषि सिटिभिटीबाट हामीले स्वीकृति प्राप्त गरेका छौँ, त्यो कक्षा सञ्चालन गर्न सुरु गरिरहेका छौँ। त्यसै गरेर 18 महिने कृषि पिँढी खोलामा सुरु भएको छ। त्यसै गरेर यहाँ तिन्दोबाटेमा पनि प्राविधिक शिक्षा सुरु भएको छ। अब पुरानो शिक्षाले भन्दा अब प्राविधिक शिक्षा पढ्नु पर्दो रहेछ, प्राविधिक शिक्षा नभइकन विकास गर्न सकिँदो रहेनछ भन्ने कुरा म एक महिना मात्रै जापान जाने अवसर पाएको थिएँ जिल्ला विकास समितिमा काम गर्दैको बेलामा, र त्यहाँ गएर हेर्दा यो हाम्रो नेपालको शिक्षा कोरा खालको शिक्षा रहेछ, यो बेरोजगारी उत्पादन गर्ने खालको शिक्षा रहेछ।
हजुर
यहाँ चाहिँ प्रविधि हामीले सिकेकै रहेनछ।
हजुर
त्यसैले प्रविधि सिक्नै पर्ने रहेछ, प्राविधिक शिक्षा लिनै पर्ने रहेछ। प्राविधिक शिक्षा लिएपछि नेपाल सरकारले जागिर दियोस् कि नदियोस्, आफूले प्रविधि जानेपछि आफ्नो किसिमको रोजगार आफै सृजना गर्न सक्छ र अरूलाई पनि काम दिन सक्ने अवस्थाको दक्ष जनशक्ति बन्न सक्दो रहेछ। त्यो हिसाबले अब शिक्षालाई प्राविधिकतर्फ उन्मुख गराउनु पर्ने खाँचो महसुस गरेको हुनाले यो सुरुवात पनि भएको छ। त्यसो गर्न सक्यौँ भने हामी पक्कै पनि नगरपालिकालाई एउटा प्राविधिक शिक्षा उत्पादन गर्ने, एउटा जनशक्ति उत्पादन गर्ने स्थल पनि बन्न सक्छ। अरू नगरपालिका, अरू गाउँपालिकाहरूलाई चाहिएका जनशक्ति पनि हामीले उत्पादन गरेर सप्लाई गर्न पनि सकिन्छ।
हजुर
त्यो पनि एउटा राम्रो कुरा हो। र अर्को कुरा, हामी विदेश गइरहेका छन् र विदेशको रेमिट्यान्सले मात्रै हामी धानिने अवस्था भइरहेको हुनाले अब कति दिनसम्म त्यो रेमिट्यान्सले धानिने र रेमिट्यान्स नै आउँछ भन्ने पनि छैन। हामी प्रशस्तै अब दिनको 6-7 जना बाकसमा प्याक भएर आइरहेको हामीले सुन्नमा आइरहेको हुन्छ, तथ्याङ्क सुनिएको हुन्छ।
हजुर।
त्यस हिसाबले विदेशमा नजाउन्, जति जे गर्न सकिन्छ आफ्नै घर परिवारभित्र सँगै बसेर सँगै काम गर्न सकिने अवस्था, सम्भावना र यहाँको यो भूमि पनि त्यस्तै प्रकृति भएको हुनाले यहाँ हामीसित पानी छ, माटो छ, जङ्गल छ, अनि यहाँ भएका जङ्गललाई जडीबुटी उत्पादन गर्न सक्ने सम्भावनाहरू पनि छन्। त्यसो गर्न सक्यौँ भने गल्याङ नगरपालिका एउटा समृद्ध नगरपालिका बनाउन सम्भावना छ भन्ने कुरा देखिरहेको हुनाले हामी त्यतातर्फ लम्किनुपर्छ भनेर म सबैलाई अनुरोध पनि गर्न चाहन्छु र म पनि त्यही कुरामा बढी जोड दिइरहेको छु।
थानपति सर, मैले अर्को एउटा कुरा यहाँसँग जोड्न चाहन्छु। यहाँ निजामती कर्मचारी भइकन पनि यहाँले आफ्नो जन्मभूमि, यहाँले अघि पनि भन्नुभएको छ आफ्नो ठाउँलाई बनाउने हो, त्यस्तै सन्दर्भमा यहाँले आफ्नो क्षेत्रमा विकास निर्माणका योजनाहरूलाई पनि सँगसँगै लैरहेको कुराहरू सुन्नमा आएको छ। साँच्चै तपाईँ जस्तै सम्पूर्ण निजामती कर्मचारी हुने हो भने आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो नगरपालिका, आफ्नो जिल्ला समृद्ध बन्न सक्छ। यस सन्दर्भमा पनि यहाँले अरू तपाईँ जस्तै कर्मचारीलाई के भन्न चाहनुहुन्छ?
पक्कै पनि आफू पहिलो कुरो त हामी कर्मचारीहरू राष्ट्र सेवा कर्मचारीहरू भनेर चिनिन्छौँ। राष्ट्रको लागि सेवा गर्ने भएरै राष्ट्र सेवा कर्मचारी भनिएको हो।
हजुर
त्यसैले आफू जन्मेको ठाउँ, आफ्नो जन्मेको देश र आफ्नो नगरपालिकालाई सेवा गर्नुपर्छ र त्यो सेवा गर्ने कुराहरूमा निस्वार्थ रूपले कतिपय कर्मचारीहरू कमाउनको लागि देखा परेको र कतिपय अवस्थाहरूमा अब सुनिरहेको छ, हतियारले समात्यो, के भयो के भयो भनेर सुनिरहेको समाचारहरू सुन्न आइरहेका हुन्छन्। त्यस्तो कुरा भन्दा पनि नेपाल सरकारले जे दिएको छ त्यसमा चाहिँ कमी हो भने नेपाल सरकारसित माग गर्नु पर्यो।
हजुर
तलब सेवा सुविधाहरूमा केही थोरै भयो, कमी भयो, अथवा स्वास्थ्य सुविधाहरू कमी भयो, छोराछोरीहरूलाई पढाउन सकिएन भने त्यो छुट्टै पाटो रह्यो। सुविधा माग्ने कुराहरूमा, विकास गर्ने कुराहरूमा हाम्रो जिम्मेवारी हो। हामी आफू कर्तव्यनिष्ठ भएर काम गर्नुपर्छ। समाजको सेवा गर्नको लागि हामी कर्मचारी भएर आएको हो। त्यस हिसाबले कर्तव्यनिष्ठ भएर समयमा जाने, समयसम्म काम गर्ने र हामी अब नेपाल सरकारले हामीलाई नियुक्ति दिँदाखेरि नै भनेको छ, सम्पूर्ण 24 घन्टा जुनसुकै बेला सरकारलाई चाहिएको बखत म समय दिन तयार छु, म उपलब्ध हुन तयार छु भनेर हामीले बाचा खाएका हुन्छौँ, कसम खाएका हुन्छौँ र त्यसमा हामीले दस्तखत गरेर नियुक्ति लिएका हुन्छौँ। त्यस हिसाबले हामी जुनसुकै बेला पनि देशको निम्ति, समाजको निम्ति, राष्ट्रको निम्ति समर्पित हुनुपर्छ र त्यसै नै समर्पित हुन सक्यौँ सबै कर्मचारीहरू भने देश विकास गर्न गाह्रो छ जस्तो मलाई लाग्दैन। मैले अघि पनि भनिसकेँ, त्यो जापानमा त्यहाँका मान्छेहरूको डेभोटेड भएर आफ्नो देशलाई बनाउनुपर्छ भन्ने मानसिकता नभएको भए त्यति छिटो विकास हुँदैन थियो होला। जापान पनि दोस्रो विश्वयुद्धबाट ध्वस्त भएको देश हो।
हजुर।
त्यो देशका जनताहरूले अमेरिकाको प्रतिशोध गरेकै कारणले उनीहरूले इख लिएर काम गरेको हुनाले जापान त्यति छिटो विकास भएको जस्तो मलाई लाग्छ। हामीले पनि त्यसरी नै गर्न सक्यौँ भने हाम्रो देश सानो छ र साधन स्रोत हामीसित प्रशस्तै छन्, यसलाई उपयोग गर्न सक्यौँ भने पक्कै पनि नेपाललाई समृद्ध बनाउन धेरै समय लाग्छ जस्तो मलाई लाग्दैन।
यो समाजसेवामा लाग्ने प्रेरणा कोबाट पाउनुभयो?
समाजसेवा त म अब कर्मचारीको हिसाबले सामाजिक काममा अरूले काम गरेको देख्दा यो त म खास गरी राजनीतिक दलहरू र समाजसेवी राजनीतिक व्यक्तित्वहरूले गरेको कामबाट प्रभावित भएर म विशेष गरेर यो म मालुङ्गाको नजिक भएको र मालुङ्गामा पुरानो प्रधान पञ्च हुनुहुन्थ्यो प्रेमनारायण बस्याल, र उहाँले सामाजिक विकासमा गरेको जुन then छ, योगदान छ, जनपरिचालन सामाजिक परिचालन पनि उहाँले गराउनु भएको छ। म अहिले पनि अहिले भएको हुन त अब पुरानो भएर भत्काउँदै भत्काउँदै जान लाग्नु भएको छ मालुङ्गाको स्कुल। अहिले जुन लामो विद्यालय छ त्यो विद्यालय बनाउने कुराहरूमा विद्यार्थीहरूले तल खोलाबाट लाइन लाएर ढुङ्गा बोकेको अहिले पनि म सम्झिन्छु।
हजुर
अनि वडा वडाबाट त्यहाँ काम गर्ने जिम्मा लगाएर ढुङ्गाको चट्टानहरू बनाइन्थ्यो, चट्टाहरू बनाएर छुट्टा छुट्टै वडाको छुट्टा छुट्टै काम, घडेरी खार्नको निम्ति पनि भाग लगाएर वडा वडालाई भाग लगाइएको, ढुङ्गा नपुगेर फेरि विद्यार्थीहरूबाट ढुङ्गा बोकाएको, आफ्नो विद्यालय बनाउनुको निम्ति आफै कसिनुपर्छ भन्दाखेरि त्यतिखेर पनि रमाइलो पनि लाग्यो र काम गर्नुपर्छ भन्ने पनि भावना पनि ढुङ्गा बोकियो। त्यो हिसाबले चाहिँ काम गरेको देख्दा र अहिले पनि त्यो मालुङ्गाबाट हस्पिटलसम्म बनेको जुन बाटो हो त्यो पनि जनश्रमदानबाटै बनेको, त्यो कुरा चाहिँ त्यतिखेरको प्रधान पञ्चले जसरी काम गर्नुभयो त्यो कुराले मलाई चाहिँ यो सामाजिक सेवा गर्नुपर्छ, सामाजिक भावना हुनुपर्दो रहेछ भन्ने कुरा लाग्यो। त्यही अनुसार मेरो काम पनि फेरि जागिर पनि सामाजिक परिचालकबाटै सुरु भयो।
हजुर।
र त्यो सामाजिक परिचालक को जुन कर्मचारी छनौटकै बेलामा मलाई चाहिँ एक हप्ताको तालिम थियो। त्यो तालिममा डाक्टर जयसिंह शाहले तालिम दिनुभएको थियो। उहाँले हामीलाई तालिम दिँदा यो सामाजिक भावना जगाइदिने काम उहाँले गर्नुभयो।
हजुर,
म होइन हामी, जहिले पनि म होइन हामी भन्ने भावनाबाट अभिप्रेरित हुनुपर्छ। मेरो होइन हाम्रो, हाम्रो गाउँ हो, हाम्रो ठाउँ हो, हाम्रो स्कुल हो, हाम्रो बाटो हो, हाम्रो पानी हो, हाम्रो वन हो, यसरी सोच्नुपर्छ भन्ने कुरा उहाँले जुन जगाइदिनु भयो, मैले काम पनि त्यही गर्दै गरेँ। धेरै कुरा धेरै ठाउँमा त्यही सिकाउँदै हिँड्या हुनाले पनि मलाई त्यो प्रेरणा जाग्यो र त्यही किसिमले आफ्नैदेखि अहिले पनि म होइन हाम्रो, मेरो होइन हाम्रो भन्ने भावना र काम गर्दा पनि अफिसमा जाँदा पनि यो हाम्रो काम हो, मैले गर्नुपर्छ, म सँगै त्यहाँ गएर टाइममै गएँ भने सेवाग्राहीले सेवा पाउँछन् भन्ने भावनाले समयमै जाने, अबेरसम्म बस्ने त्यो भावना मसित छँदैछ र सबै साथीहरूलाई म त्यही किसिमले काम गर्नुपर्छ भन्ने सबैलाई अनुरोध पनि गर्छु र सबैलाई त्यो खालको प्रेरणा जाग्नुपर्छ। त्यसरी नै लाग्यौँ भने हामी अभिप्रेरित भएर गयौँ भने मात्रै हाम्रो देश, हाम्रो समाज, हाम्रो नगरपालिका राम्रो बनाउन सकिन्छ भन्ने कुरामा मैले अनुरोध पनि गरिरहन्छु।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन र हामीले यति बेरसम्म गल्याङ नगरपालिका अन्तर्गत रहेर यो सामाजिक शाखाले के कस्ता खालका सेवाहरू प्रवाह गर्छ भन्ने सन्दर्भमा हामी कुराकानी गरिरहेका छौँ। यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि गल्याङ नगरपालिकाका सामाजिक विकास अधिकृत आदरणीय सामाजिक व्यक्तित्व थानापति न्यौपानेज्यू हुनुहुन्छ र हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइरहेका छौँ। हामीलाई लक्ष्मी टेलिभिजनबाट, युट्युबबाट र सामाजिक सञ्जालबाट हामीलाई प्रत्यक्ष रूपमा हेर्नु भएको छ। अन्त्यमा लक्ष्मी टेलिभिजन हेरेर बस्ने दर्शक महानुभावहरू, जसले हामीलाई देश विदेशबाट हेरिरहनु भएको छ, ती व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। अब हाम्रो नगरपालिका।
म उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक सो। म उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक सो।
ग्राहक महानुभावमा आँधी खोला केबल नेटवर्क प्रालीको अत्यन्त जरुरी सूचना।
नेपाल सरकारको पछिल्लो नीति अनुसार देशैभरका केबल नेटवर्क अब डिजिटल माध्यममा जाने भएकाले हाम्रा सम्पूर्ण ग्राहक महानुभावमा अन्य केबल माध्यमका भ्रामक कुराहरू विश्वास नगरी आफ्नो टेलिभिजनलाई डिजिटल माध्यममा लैजानु हुन यो सूचना प्रसारण गरिएको छ।
साथै डिजिटल माध्यमका बारेमा विस्तृत जानकारी सहित आदिखोला केबल नेटवर्क प्रणालीका कर्मचारी साथीहरू तपाईहरूको घर दैलोमा आउँदै हुनुहुन्छ। आवश्यक सम्पूर्ण जानकारी लिई डिजिटल माध्यम आवेदन फर्म अनिवार्य रूपमा भर्नुहुन सम्पूर्ण ग्राहक महानुभावमा हार्दिक अनुरोध गर्दछौँ।
ग्राहक महानुभावका लागि आवश्यक कागजातहरू:
1 प्रति नागरिकताको फोटोकपी, 2 प्रति पासपोर्ट साइज फोटो। थप जानकारीका लागि आदिखोला केबल नेटवर्क प्रणाली, गल्याङ बजार, स्याङ्जा। फोन नम्बर 063 460 201, 460 281। Mobile number 9856028794। पुनश्च पुरानो बक्यौता रकम भुक्तानी गर्न बाँकी ग्राहक महानुभावमा यथा।
म उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक सो।
नगरपालिकालाई समृद्ध नगरपालिका निर्माण गर्नको लागि हामी सबैको साझा दायित्व हो। कुनै एउटा व्यक्ति, म थानापति अथवा टिकाराम अथवा भुवराजले मात्रै प्रयास गरेर यो नगरपालिकालाई समृद्ध बनाउन सकिँदैन।
हजुर।
सबैको साझा दायित्व हो, साझा जिम्मेवारी हो। निर्वाचित पदाधिकारीहरूले पनि आफ्नो नेतृत्व मात्रै गर्ने हो। विकास निर्माणका कुराहरूमा अरू सबैले, हामी सबै जनताहरूले, कर्मचारीहरूले, समाजसेवी व्यक्तित्वहरू, पत्रकारहरू सबैको दायित्व, सबैको जिम्मेवारी हो। यसलाई सकारात्मक सोच लिएर हाम्रो नगरपालिका, हाम्रो समाज, हाम्रो वडा राम्रो बनाउन सक्यौँ भने हामी सबैको उन्नति र प्रगति हुन्छ। त्यस हिसाबमा सबै लाग्न सक्यौँ भने पक्कै पनि यो नगरपालिकालाई समृद्ध बनाउन सकिन्छ। सबैको साझा दायित्व। राजनीतिक दलहरूले पनि खिचातानी गरेर, खुट्टा तानेर अहिले उसले गर्यो मैले गर्न सकिनँ अथवा मेरो पालो आएन भन्ने हिसाबले हेर्न थाल्यौँ भने पक्कै पनि नगरपालिकाको विकास गर्न गाह्रो हुन्छ। खुट्टा तान्ने प्रवृत्ति नेपालमा अलि बढी छ।
हजुर।
यो अवस्थामा अहिलेको समय अब आन्दोलन गर्ने, बन्द गर्ने, हडताल गर्ने समय भन्दा पनि सबैले कसरी हुन्छ विकास गर्ने कुराहरूमा हामी सबै लाग्न सक्यौँ भने पक्कै पनि यो देश विकास गर्नको लागि, समाज विकास गर्नको लागि, नगरपालिकालाई समृद्ध बनाउनको लागि सबैले योगदान गर्न सक्यौँ भने सम्भव छ। छोटो समयमै हामी विकास गर्न सक्छौँ। यिनी कुराहरूमा सबै राजनीतिक दलहरू, सबै बुद्धिजीवी व्यक्तित्वहरू, समाजसेवीहरू, पत्रकारहरूले पनि आफ्नो आफूले देखेको जुन विचार छ, आफूले देखेको राम्रो पक्ष छ भने त्यो राम्रो पक्षलाई विकास यसरी गर्न सकिन्छ है भनेर राय, सुझाव सल्लाहहरू नगरपालिकामा आएर दिन सकिन्छ। त्यस्तो अवसरहरू पनि छ। नगरपालिकाले सल्लाहकार समिति पनि बनाएको छ। त्यो सल्लाहकार समितिका मिटिङहरूमा पनि राख्न सकिन्छ अथवा अन्य अरू कुनै माध्यमबाट पनि त्यहाँ सुझाव बक्सहरू पनि राखिएको छ। त्यो सुझाव बक्समा पनि सुझावहरू दिन सकिन्छ। त्यसो गर्न सक्यौँ भने हाम्रो नगरपालिका, गल्याङ नगरपालिकालाई एउटा जिल्लाकै नमुना नगरपालिका भनेर निर्माण गर्न सकिने अवसरहरू प्राप्त हुन सक्छन्। त्यसमा सबैको साझा जिम्मेवारी हो भन्ने कुरा अनुभूत गर्न सबैलाई म अनुरोध पनि गर्न चाहन्छु। र सँगै म अहिले अघि थोरै कुरा राख्दै गर्दा थोरै छुटे जस्तो मैले के महसुस गरेको छु भने यो सामाजिक सुरक्षाको भत्ता दलितका बालबालिकाहरूलाई दलित बाल पोषण भनेर दिने गरिन्छ।
हजुर।
त्यसमा पनि अहिले नेपाल सरकारले अहिले हालै बनाएको जुन यो सामाजिक सुरक्षा कार्य सञ्चालन कार्यविधि छ 2075, त्यसमा दलितका पनि बाबु आमाहरू कुनै पेसामा लागेका छन् अथवा व्यवसाय गरेका छन्, व्यवसाय दर्ता गरेका छन् भने त्यो दर्ता गरेका अथवा व्यवसाय गरेका व्यक्तिका छोराछोरीहरूलाई पनि त्यो दिने गरेको बाल पोषण यहाँ कटाएको छ, हटाएको छ अहिलेबाट।
हजुर।
नेपाल सरकारले विशुद्ध रूपमा जो गरिब छ, अनाथ छ, असहाय छ, जसले कुनै आम्दानी गर्ने बाटोहरू पाएको छैन, त्यस्ता व्यक्तिहरूलाई वृद्ध भत्ता पनि दिने, अनि त्यस्ता गरिबका छोराछोरीहरू छन् भने तिनलाई पनि बाल पोषण दिने भनेर राखेको हुनाले यसलाई सबैले अन्यथा नलिदिनु हुन पनि म अनुरोध गर्दै त्यो पनि म जानकारी गराउँछु। र यो टेलिभिजन, महत्त्वपूर्ण खालको टेलिभिजन जसले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, देखिरहनु भएको छ, यस्तो लक्ष्मी टेलिभिजन जुन गल्याङ नगरपालिका यो स्याङ्जा जिल्लामा र पाल्पाको वरिपरि पनि सुन्न सकिने, हेर्न सकिने, देख्न सकिने भएको हुनाले त्यहाँका सबै जनताहरूलाई पनि म यो कुरा राख्ने अवसर दिनुभएको र यो जनतालाई प्रश्न पार्ने जुन मौका दिनुभएको छ, त्यो मौका दिनुभएकोमा म हार्दिक धन्यवाद पनि दिन चाहन्छु र सबै जनताहरूलाई नेपाल सरकारले तयार गरेको यो सामाजिक सुरक्षाका सञ्चालन कार्यविधि 2075 अनुसार काम गर्न हामी लागिरहेका छौँ। यो काम गर्दाखेरि सरकारले यसो गरेछ भनेर गाली गर्नुभन्दा पनि यो न्यायसङ्गतै गरेछ कि भनेर सोचिदिनु हुन पनि अनुरोध गर्दछु र यो टिकारामजीलाई म धन्यवाद पनि दिन चाहन्छु।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन र हामी यति बेरसम्म यो गल्याङ नगरपालिका सामाजिक शाखाले प्रवाह गर्ने सेवा सुविधाका सन्दर्भमा आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएकोमा गल्याङ नगरपालिकाका सामाजिक विकास अधिकृत आदरणीय व्यक्तित्व थानापति न्यौपानेज्यूलाई म हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र प्राविधिक मित्रले हामीलाई सङ्केत गरिरहनु भएको छ, निर्धारित समय सकिसकेको सङ्केत गरिरहनु भएको छ। प्राविधिक मित्र ऋतिक पाण्डेका साथ म प्रस्तोता टिकाराम अधिकारी ओझेल पर्न चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। हामीले यस्तै रचनात्मक विषयवस्तुका साथ फेरि पुनः उपस्थित हुने बाचा गर्दै अहिले भने यहाँबाट बिदा हुन चाहन्छौँ। नमस्कार।
नमस्कार।
म उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक सो।